नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। हाई प्रोफाइलको व्यक्तिको संलग्नता रहेको चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले शुक्रबार 9 जनालाई थुनामै राख्न जिल्ला अदालत काठमाडौँको आदेश सदर गर्यो। आदेश सदर गरेसँगै सो प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य टोपबहादुर रायमाझी, नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड लगायत 9 जना थुनामै रहने भएका छन्। प्रतिवादीहरूले जिल्ला अदालत काठमाडौँको पूर्वपक्षका लागि थुनामा पठाउने थुनचेक आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका 20 जना मध्ये 9 जना थुनामै रहने, 6 जना धरोटीमा रिहा हुने, 4 जना साधारण तारकमा छुट्ने भएका छन्। शुक्रबार उच्च अदालत पाटनले भुटानी शरणार्थी प्रकरणमा मुछिएका 9 जनालाई थुनामै राख्ने जिल्ला अदालतको आदेश सदर गर्यो। उच्च अदालत पाटनले पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले गरेको आदेशलाई शुक्रबार सदर गरेको हो। त्यसैगरी काठमाडौँ जिल्ला अदालतले धरौटी लिई थुनामुक्त गरेको लक्ष्मी महर्जन र केशव तुलाधरलाई साधारण तारेखमा छाड्ने आदेश समेत दियो भने पहिले थुनामा पठाएका आशिष बुढाथोकी र टङ्क गुरुङलाई पनि साधारण तारेखमै रिहा गर्न आदेश दिइएको छ। यता प्रतिवादी बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीशको राय बाजिएकाले तेस्रो न्यायाधीशको इजलासमा सुनुवाईका लागि पेश गर्ने आदेश भएको छ। तेस्रो न्यायाधीशको आदेशपछि खाँड धरौटीमा छुट्ने वा थुनामै रहने भन्ने आदेश हुनेछ। 10 दिन लामो निरन्तर सुनुवाईपछि उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेश विरुद्ध परेको निवेदनमाथि सुनुवाई गरी शुक्रबार आफ्नो आदेश सुनाएको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतले यस प्रकरणमा गत असार 1 गते आफ्नो आदेश सुनाएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 20 जना अभियुक्त मध्ये 9 जना थुनामै रहने भएका छन्। थुनामै रहनेमा टोपबहादुर रायमाझी सहित टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पा छन्। यता 6 जनालाई धरौटीमा छाड्ने आदेश दिएको छ, जसमा टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 30 लाख धरौटी माग गरिएको छ भने हरिभक्त महर्जन, टेकनाथ रिजाल र रामशरण केसीलाई जनही 15 लाख धरौटी माग गरिएको छ। यसैगरी नरेन्द्र केसी र शमशेर मियालाई 10 लाख धरौटी माग भएको छ भने लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्क कुमार गुरुङ र केशव तुलाधरलाई साधारण तारेखमा छुट्ने आदेश दिएको थियो। यता प्रतिवादी पूर्व गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीशको राय बाजिएकाले तेस्रो न्यायाधीशको इजलासमा सुनवाईका लागि पेश गर्ने आदेश उच्च अदालत पाटनले शुक्रबार दिएको थियो। निकै चर्चा पाएको नक्कली भुटानी प्रकरणका अभियुक्त तथा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड र नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका टोपबहादुर रायमाझी भने थुनामै रहने मध्येमा परेका छन्। खाँडको हकमा दुई न्यायाधीशको राय बाजिएपछि तेस्रो न्यायाधीशले मुद्दा हेरेपछि मात्र सुनवाई हुनेछ। यता छोरा सन्दीप धरौटीमा छुट्ने आदेश आउँदा बाबु टोपबहादुर रायमाझी भने थुनामै रहने भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका बालकृष्ण खाँड धरौटीमा रिहा हुन पाएनन्। शुक्रबार उच्च अदालत पाटनले खाँडको हकमा दुईजना न्यायाधीशको राय बाजिएको भन्दै थुनामै रहने वा रिहा हुने तेस्रो न्यायाधीशले मुद्दा हेरेपछि मात्र सुनवाई हुनेछ। उनको रिहाईको हकमा दुईजना न्यायाधीशको राय बाजिएकाले तेस्रो न्यायाधीशले मुद्दा हेर्ने भएका हुन्। न्यायाधीश जनक पाण्डेले 30 लाख धरौटीमा रिहा गर्न सकिने राय दिए पनि अर्का न्यायाधीश प्रकाश खरेलले तेस्रो इजलासमा पठाउनुपर्ने राय दिएकाले उनी धरौटीमा रिहा हुन नसकेका हुन्। दुई न्यायाधीशको राय बाजिएकाले अर्का न्यायाधीशको इजलासले दुई मध्ये जसको रायलाई सदर गर्नेछन् सोही अनुसार फैसला हुनेछ। यता अर्का अभियुक्त पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमाले केन्द्रीय सदस्य टोपबहादुर रायमाझी पनि थुनामै रहने भएका छन्। उनका छोरा सन्दीप रायमाझीलाई भने 30 लाख धरौटीमा छोड्न आदेश उच्च अदालतले दिएको थियो।
5 महिना अघि काठमाडौँ जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने थुनचेक आदेश विरुद्ध निवेदन लिएर रायमाझीका बाबु छोरा पनि उच्च अदालत पाटन पुगेका थिए, जसमा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले शुक्रबार आदेश दिँदै बाबु टोपबहादुरको हकमा जिल्ला अदालतको आदेश कायम राख्दै छोरा सन्दीपको हकमा भने जिल्ला अदालतको आदेश बदर गर्दै 30 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सन्दीपको हकमा उच्च अदालतको इजलासले प्राप्त प्रमाणबाट सन्दीपले पीडितबाट रकम लिएको नदेखिएको भन्दै धरौटीमा छाड्ने आदेश दिएको थियो। तर अन्तिम फैसलाका समयमा थप प्रमाणले कसुर पुष्टि भए सजाय हुने गरी उच्च अदालतले सन्दीपलाई 30 लाख धरौटीमा छाडेर तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गराउन जिल्ला अदालत काठमाडौँलाई आदेश दिएको छ। बाबु टोपबहादुरको हकमा भने जाहेरी दरखास्त र प्रतिवादीहरूको एकापसको पोल बयान र पीडितहरूको कागज बयानका आधारमा जिल्ला अदालत काठमाडौँको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गर्न नसकिने उच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। पूर्व उपप्रधानमन्त्री रायमाझीमाथि शरणार्थी प्रकरणका मुख्य योजनाकार भनिएका प्रतिवादीहरू सानु भण्डारी र केशव दुलाललाई राजनीतिक स्तरमा माहौल मिलाउन भूमिका खेलेको आरोप छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले प्रहरी अधिकारी र अदालत समक्ष पनि सो कुराको बयान दिएका छन्। यही कारण रायमाझीलाई थुनामुक्त गरेर पूर्वपक्ष गराउन उच्च अदालत राजी नभएको देखिएको छ। यता नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान टुङ्ग्याउने तयारी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 18 पीडितले उजुरी दिएपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको थियो। तर दोस्रो चरणको अनुसन्धानमा प्रतिवादीहरूले उजुरीकर्ताहरूलाई नचिन्ने बयान दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको दोस्रो चरणको अनुसन्धान भने टुङ्गिने चरणमा रहेको छ। प्रहरीले गत भदौबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थालेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 18 पीडितले उजुरी दिएपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको थियो। प्रहरीका अनुसार किटानी जाहेरीमा 85,92,000 रुपैयाँ ठगिएको उल्लेख गरिएको छ, जसमध्ये 12 लाख रुपैयाँ आङटावा शेर्पाले ठगेको उजुरीमा उल्लेख गरिएको छ। बाँकी 48 लाख रुपैयाँ भण्डारी, दुलाल, राई र केसीले ठगेको उजुरीमा उल्लेख गरिएको छ। प्रतिवादीको इन्कारी बयान र घटना पुष्टि हुने बलियो प्रमाण फेला नपरेपछि प्रहरीले अनुसन्धान प्रक्रिया टुङ्गाउन लागि बताएको छ। दोस्रो चरणको अनुसन्धानमा प्रहरीले घटनामा संलग्न आङटावा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई र रामशरण केसी विरुद्ध बयान लिँदा प्रतिवादीहरूले इन्कारी बयान दिएका थिए। केही अभियुक्तको बयानमा आफूहरूले ती उजुरीकर्तालाई नचिन्ने बताएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले अन्य प्रमाण खोज्ने काम पनि भएको र अनुसन्धानको कार्य अझै जारी रहेको पनि बताएको छ। बयानमा प्रतिवादीहरूले जाहेरीकर्ता मध्ये कसैलाई पनि नचिन्ने बताए पनि प्रहरीले उनीहरूको मोबाइल फोनको प्राविधिक अनुसन्धान भइरहेको जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान कार्यालयलाई गत 14 जेठमै निर्देशन दिएको थियो। यसबीचमा घटनासँग जोडिएका 16 अभियुक्त पूर्वपक्षका लागि कारागारमा गई कोहीलाई धरोटीमा छोड्ने आदेश उच्च अदालतले दिएको छ। तर प्रहरीले यसबीचमा थप अभियुक्तलाई पक्राउ गर्न सकेको छैन। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले कोही अभियुक्तलाई थुनामै राख्ने तथा कोहीलाई धरौटी र साधारण तारिखमा राख्ने आदेश दियो। यस विषयमा अधिवक्ताहरूले ठूला व्यक्तिहरूले गरेको अपराधमा विगतका दिनमा छुट्ने गरेकामा यस आदेशले कानुन कसैलाई छुट नदिने सन्देश दिएको भन्दै यसलाई सकारात्मक रूपमा हेर्न सकिने प्रतिक्रिया दिएका छन्। यसै विषयमा हामीले अधिवक्ता ज्ञान बस्नेतसँग कुराकानी गरेका छौँ।
यो पोजिटिभ छ हैन। अब यो कहिले भने यो काठमाडौँ जिल्ला अदालतले जुन असार 1 गते निर्णय गर्यो हैन, अब यो अब आरोपितहरूलाई चाहिँ अब त्यहाँ चाहिँ पूर्वपक्षी थुनामै राखेर पूर्वपक्षी गर्ने हिसाब किताबले नै अब काठमाडौँ जिल्ला अदालतले चाहिँ त्यो हिसाब किताबले फैसला गरिसकेपछि अनि त्यसमा अब सम्पूर्ण जो जो चाहिँ अब त्यो आरोपितहरू होइन, उहाँहरू अब त्यो निर्णयको विरुद्धमा चाहिँ उच्च अदालतमा चाहिँ अब जानुभयो। यसको पोजिटिभ पक्ष भनेको अब ठुला माछा भन्नेहरू होइन, अब जस्तै भनौँ न यसमा चाहिँ अब को को हुनुहुन्छ भने टोपबहादुर रायमाझी सहितका, अब टोपबहादुर रायमाझी सहितका र अब गृह सचिवहरू होइन, अब गृहमन्त्रीको चाहिँ अब पहिलाको चाहिँ अब सल्लाहकार इन्द्रजित राई जस्ता होइन, अब यस्ता यस्ता व्यक्तित्वहरूलाई अब थुनामै राख्नुपर्ने होइन, जिल्ला अदालतकै फैसलाले चाहिँ सदर गरेर थुनामै राखेर चाहिँ फर्दर पूर्वपक्ष गर्नु, कन्टिन्यू गर्नु भन्ने अब हिसाब किताबले गरेको छ होइन।
टोपबहादुर रायमाझी, बालकृष्ण खाँड।
र यसमा ठुला माछाहरू जुन थियो नि, एउटा कन्सेप्ट थियो नि त पहिला, एउटा भाष्य तयार थियो नि त, कस्तो भन्दाखेरि यसमा चाहिँ अब ठुलालाई चाहिँ अब कानुन लाग्दैन, जे गरे पनि हुन्छ, सत्ता र शक्तिको नजिक भएकोहरूले सधैँ उन्नति पाउँछ होइन, कानुनले छुँदैन, कसैले छुँदैन भन्ने किसिमको एउटा भाष्य थियो होइन। अब यो फैसलाले के गर्यो भन्दाखेरि अब ठुलालाई पनि होइन कानुन लाग्छ है, अहिलेसम्म हेर्दाखेरि त देखियो नि त होइन। अब पूर्व गृह सचिवदेखि लिएर अब यो पूर्व मन्त्री होइन टोपबहादुर रायमाझी जस्ता व्यक्तित्वहरू हाई प्रोफाइलै मान्नु पर्यो होइन। अनि त्यस अर्थमा अब त्यो एउटा भाष्य तोडिने काम भएको छ, यसको पोजिटिभ छ होइन। र सँगसँगै अब बालकृष्ण खाँडको हकमा चाहिँ अब भएको के भन्दाखेरि राय बाजिएको, दुईटा बेन्चले चाहिँ निर्णय गरेको कुरा हो, दुईजना न्यायाधीशको बेन्चले निर्णय गरेको कुरा हो हिजो होइन। अब दुईजना चाहिँ न्यायाधीशको राय बाजियो भने अनि त्यो चाहिँ अनिर्णित हुन्छ क्या, निर्णय आउँदैन होइन।
निर्णय आउँदैन, ठोस निर्णय आउँदैन,
जो सहमति भएको ठाउँमा त ओके सिद्धिहाल्यो, आदेश आइहाल्यो।
आदेश आइहाल्यो।
तर दुईजना न्यायाधीशको चाहिँ अब राय कसरी बाजियो भन्दाखेरि यहाँ म हेर्छु एउटा, यहाँ चाहिँ अब न्यायाधीश जनक पाण्डेले चाहिँ अब 30 लाख धरौटीसहित थुनामुक्त गर्नुपर्छ होइन, धरौटीमै थुनामुक्त गर्नुपर्छ बालकृष्ण खाँडलाई पनि, यथेष्ट प्रमाणहरू चाहिँ नदेखिएको, जिल्ला अदालतले चाहिँ भित्रै राखेर चाहिँ अब पूर्वपक्षमा गर्नु, पूर्वपक्ष गर्नु, थुनामै राखेर गर्नु भन्ने चाहिँ विरुद्धको देखिएको हुनाले 30 लाख धरौटी, 30 लाख रुपियाँ लिएर चाहिँ उहाँलाई पनि थुनामुक्त गर्नुपर्छ भनेर उहाँले आफ्नो चाहिँ अब राय लेख्नुभयो होइन न्यायाधीश जनक पाण्डेले। अब अर्को न्यायाधीश अब प्रकाश खरेल नामको हुनुहुन्छ उहाँ, उहाँले चाहिँ अब के भन्दाखेरि छोड्नुपर्ने कुनै कारण छैन, यथेष्ट प्रमाणहरू होइन, अरूले बोलेको कुराहरू, पोलेका कुराहरू र अब उहाँको प्रत्यक्ष संलग्न नदेखिए पनि परिस्थितिजन्य प्रमाण र अरू सम्पूर्ण कुरा चाहिँ अरू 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 अभियुक्तहरूको चाहिँ बयानको आधारमा, पोलेको आधारमा चाहिँ अब प्रमाण देखेको उहाँलाई चाहिँ थुनामुक्त गर्नु हुँदैन, जेलमै राखेर भित्रै राखेर चाहिँ कारवाही गर्नुपर्छ, पूर्वपक्ष गर्नुपर्छ होइन। जिल्ला अदालतको निर्णय ठिक छ होइन, सदर गर्नुपर्छ भन्ने हिसाब किताबले यसरी एउटाले छोड्नुपर्छ भन्ने, अर्को न्यायाधीशले छोड्न हुँदैन होइन। अब यो किसिमको भइसकेपछि अनि समस्या त्यहाँनिर आएर उहाँको बाहेक अरूको चाहिँ अब निर्णय भइसक्यो, 9 जना चाहिँ हाई प्रोफाइलहरू भित्रै पस्ने भयो होइन, त्यसमा चाहिँ अघि नाम लिएको अब व्यक्तित्वहरू होइन। अब अरू बाँकीलाई अब टेक्नोलोजी जालसहितका मान्छेहरूलाई अब त्यो सहितका अब अरू 8-10 जनालाई होइन, 16 जनामा अब 9 जना भित्र भएपछि अब बाँकीहरू छुटे। अब बालकृष्ण खाँडको हकमा चाहिँ अब निर्णय हुनु बाँकी छ। अब यसको प्रक्रिया के हुन्छ भने अब कानुन नियमअनुसार अब अनिर्णित भएको कुरामा राय दुईवटा न्यायाधीशको राय बाजीको अवस्थामा होइन, दुईजना न्यायाधीशको बेन्चमा राय बाजेपछि त निर्णय भएन, अनिर्णित भयो। त्यस पछाडि अब के हुन्छ भने त्यसलाई फेरि त्यही अब अदालतमा अर्को सिङ्गल न्यायाधीश बेन्चमा चाहिँ त्यो चाहिँ पेशी तोकिन्छ। अनि त्यस पछाडि अब त्यही अनुसार अनि फेरि बस पैरवी हुन्छ त्यसमा होइन। अनि
तर एकल इजलासले निर्णय गर्ने भयो।
अब एकल जस्तो निर्णय गर्ने, अब एउटा अब सिङ्गल बेन्चले सिङ्गल बेन्चमा त्यो पेशीमा चढ्छ, अब त्यही प्रक्रिया जे छ त्यही जान्छ, फेरि विशेष व्यवस्था केही पनि छैन। गोला पर्थद्वारा पेशीमा चढेको दिन अनि त्यस पछाडि अब त्यसमा दुवै पक्षको फेरि कुरा सुनिन्छ। फर्दर चाहिँ अब चाहिँ यसमा चाहिँ प्रमाणहरू फेरि परीक्षण हुनसक्छ होइन, त्यो आवश्यकता ठान्यो भने होइन। अनि त्यस पछाडि अब त्यो सिङ्गल बेन्च न्यायाधीशले कसको पक्ष लिने भन्ने कुरामा चाहिँ अब जुनसुकै न्यायाधीशको अब दुईजना एउटाले छोड्नुपर्छ, अर्कोले थुनामै राख्नुपर्छ भन्ने दुई किसिमको भाष्य आयो त्यहाँ होइन। अब त्यसमा के छ भन्दाखेरि अब जुनसुकै पक्षको चाहिँ अब पक्ष पनि लिएर उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ, जुनसुकै पक्षको दुईवटा मध्ये एउटाको लिन सक्नुहुन्छ अथवा फरक खालको निर्णयमा गर्नु पनि छुट छ। त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब फरक खालको त अब यसमा त अब सिङ्गल बेन्चलाई अब सिङ्गल अब जुन जज हुनुहुन्छ अब पर्ने जोसुकै भए पनि को पर्छ भन्ने थाहा हुँदैन अहिले, किनकि गोला प्रथा सिस्टमद्वारा त्यो बिहान मात्रै थाहा हुने कुरा हो होइन।
फरक खालको के आउन सक्ला त फेरि?
अनि त्यसो भन्दाखेरि अब दुईवटा न्यायाधीशको एउटाले छोड्नुपर्छ, अर्कोले भित्र राखेर काम गर्नुपर्छ, थुन्नुपर्छ, यथेष्ट प्रमाणहरू छ भनेको जुन कुरा आएको छ। अब यसमा चाहिँ के भन्दाखेरि उहाँले अब एउटाको चाहिँ अब चाहिँ के हो त, एउटाको ओपिनियनलाई फलो गरेर निर्णय गर्न सक्नुहुन्छ अथवा चाहिँ अब थर्ड धार होइन, अब तेस्रो अब छुट्टै खालको निर्णय, अब छुट्टै खालको निर्णय आएको खण्डमा चाहिँ फेरि अब कस्तो छ भन्दाखेरि माथि सर्वोच्चमा जाने बाटोहरू पनि छँदैछ होइन। फरक आयो भने अब सरकार त जान्छु त यो त सरकारवादी मुद्दा हो, यो त ठगी हो, लिखित कृत्य हो, राज्य विरुद्ध सङ्गठित अपराध त भयानक अपराध होइन। अब यो कस्तो अपराध हो, कसरी भयो, के हो भन्ने कुरा त त्यत्रो ठुलो हङ्गामा भयो होइन, यो भन्नै परेन।
पछिल्ला दिनहरूमा निकै चर्चामा रहेको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका तथा अरू देशमा पठाउने भन्दै गरिएको ठगीमा ठूला नेता समेत थुनामै रहेका छन्। आखिर नक्कली भुटानी शरणार्थी के हो र कसरी भयो त? भुटानमा बसोबास गर्दै आएका नेपाली मूलका नागरिक भुटानबाट सन् 1990 ताका लखेटिएका थिए। उनीहरू भुटानबाट भारतको बाटो हुँदै नेपालमा शरण लिन आएका थिए। नेपाल आइपुगेका भुटानी शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। त्यस समयमा ठूलो संख्यामा आएका भुटानी नागरिकहरूलाई बसोबासका लागि नेपाल सरकारबाट झापा जिल्लाको बेलडाँगी, गोलथाप, खुदुनाबारी, तिमाई र मोरङ जिल्लाको शनिश्चरे पथरीमा अस्थायी शिविर खडा गरी शरणार्थी शिविरको व्यवस्थापन हुँदै आएको थियो। स्वदेश फिर्तीको पर्खाइमा रहेका 1 लाख भन्दा धेरै शरणार्थीहरू नेपाल र भुटानबीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। 2012 सम्म दर्ता भएका र अपवाद भनेर पछि दर्ता भएका 30 गरी कुल 1,16,357 भुटानी शरणार्थी दर्ता भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये 1,13,307 जनालाई तेस्रो मुलुक लगिएको थियो। बाँकी हुनुपर्ने 3,050, तर युएनएचसीआरले राखेको शिविरको विवरणमा भने 6,577 बाँकी देखिए। योजना अन्तर्गत America, Canada, Australia, New Zealand, UK, Denmark, Netherlands र नर्वेमा अधिकांश भुटानी शरणार्थीहरूको पुनर्वास भइसकेको छ। नेपालमा बाँकी भएका 6,000 भन्दा बढी शरणार्थीहरू पूर्वी नेपालका बेलडाँगी तथा पथरी शनिश्चरे शिविरमा छन्। तिनै बाँकी शरणार्थीको व्यवस्थापनबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले नीतिगत रूपमा भ्रष्टाचार गरेर पैसा उठाउँदै नेपाली नागरिकलाई पनि शरणार्थीको सूचीमा राखेको उजुरीपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा आरोपितहरूबाट कुल 28 करोड 81 लाख रुपैयाँ बिगो दावी गरिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाण, बहालवाला सचिव लगायत 30 जना विरुद्ध ठगी, किर्ते, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधमा मुद्दा दर्ता गरिएको थियो। न्यायालयले पछिल्ला दिनहरूमा गरेका आदेशहरूले नेपालमा न्यायको आशा जगाउन थालेको भन्न सकिन्छ। उच्च ओहदाका व्यक्तिलाई कुनै समय न्यायालयले छुट दिँदै खुलेआम हिँड्ने प्रवृत्ति अब भने नरहेको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै पनि अभियुक्त छुट्न सक्ने राजनीतिक चलखेल हुन सक्नेमा कानुनविदहरूको आशंका छ। अहिलेलाई कोर इस्युको समय सकिएको छ। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।